अघि प्रसङ्गवश भर्खरै भएको नेपालको सोभरेन रेटिङको प्रसङ्ग उठ्या छ, BB-। त्यो त्यति अनयुजुअल विषय चाहिँ होइन जस्तो मलाई लाग्छ। हामी समग्र आर्थिक अवस्थाको हिसाबले पनि साउथ एसियामा दोस्रो हिसाबमा छौँ इकोनोमिक फन्डामेन्टल्सहरूको हिसाबमा, त्यही हिसाबले रेटिङ पनि आएको छ। त्यसकारण हामीले यसलाई युजुअल रूपमै लिँदा हुन्छ। तर के त भन्दा भोलिको लागि चाहिँ जे जस्ता च्यालेन्जहरू छन् तिनलाई हामीले हेर्नुपर्नेछ, तिनलाई हामीले स्वीकार्नुपर्नेछ र यसलाई फर्दर चाहिँ यो डिटोरिएट हुन नदिने र यसलाई थप राम्रो बनाउनेतिर समग्र राज्य लाग्नुपर्नेछ। यहाँहरू सबैले हिजो मात्रै आएको मोनिटरी पोलिसीको चाहिँ स्ट्यान्ड्स देख्नु भएको छ, हेर्नु भएको छ, कतिले लेख्नु पनि भएको छ। कतिपय साथीभाइहरूले क्वेसन गर्नुहुन्छ केही चेन्ज गर्नु भएन, कुनै नयाँ कुरा आएन भनेर। यस पछाडिको मूल कारण चाहिँ के हो त भन्दा हामीले साउन 11 गते वार्षिक मौद्रिक नीति ल्याइराख्दाखेरि जे जस्ता एजम्सनहरू थिए, जे जस्तो सिचुएसन थियो, त्यसमा अहिले खासै परिवर्तन केही भएको छैन, हामीले छुनुपर्ने कुनै कुरा छैन। यस अर्थमा पनि हामीले हाम्रो स्ट्यान्ड्स एज it is राखेर कुनै किसिमका पोलिसीहरू चेन्ज नगरिकन यो क्वार्टरली रिभ्यू, क्वार्टरली समीक्षा गरेका छौँ। जसको अन्यथा एक्सपेक्टेसन थियो, उहाँहरूले के सोच्नु पर्यो भने हिजो साउनमा ल्याएको पोलिसीहरू जुन चाहिँ धेरै प्रोग्रेसिभ कुराहरू, धेरै कुराहरू हामीले ल्याएको थियौँ, त्यसभित्र अरू क्षेत्रबाट काम गर्नुपर्ने कुराहरू धेरै बाँकी छन्। त्यो पोलिसीलाई अझै कार्यान्वयन गर्नलाई ती कामहरू हामीले गर्दै गयौँ भने अनि भोलिको दिनमा फेरि अरू कामहरू हुने ठाउँहरू, स्पेसहरू आउँदाखेरि छँदैछ। समग्र अर्थतन्त्रको बारेमा अघि पनि प्रसङ्ग निस्क्यो। यो म चाहिँ धेरै कुरा गर्ने, यो सैद्धान्तिक कुरा गरेर हिँड्ने कुराको त्यति विश्वास गर्दिनँ। अघि अच्युतजीले पनि त्यो कुरा राख्नु भएको छ। हामी निर्देशन बेसी दिने, निर्देशनै दिनु पर्यो भने हामीले चाहिँ राष्ट्र ब्याङ्कबाट ब्याङ्क वित्तीय संस्थालाई दिने हो, अरूलाई दिने कुरो आएन र त्यो कार्यान्वयन हुन्छ पनि, नहुने कुरा पनि भएन। तर अन्यत्रका निर्देशनहरूको चाहिँ खासै अर्थ रहँदैन। हामी काममै जुट्नुपर्छ, काममै लाग्नुपर्छ। यति राम्रो इकोनोमिक फन्डामेन्टल हुँदाहुँदै बाह्य क्षेत्र सबल छ, ब्याङ्कमा प्रशस्त लिक्विडिटी छ, ब्याजदर त्यति तल झरिया छ। हिजो 72 सालको भूकम्पपछि कुनै कुनै बेला हामीले 1100 1200 बोराको सिमेन्ट पनि किन्यौँ। आज इफेक्टिभली त्योभन्दा त्यसको आधाभन्दा पनि तलमा सिमेन्ट पाउँछ। तर त्यही निर्माण क्षेत्र चाहिँ अहिले पछिल्लो ग्रोथ विगत 1-1.5 वर्षदेखि नेगेटिभली चल्नु परिरहेछ, सङ्कुचित भइरहेछ। यो कहाँनिर के समस्या भएको त? यी सबैको पछाडि मौद्रिक भन्दा पनि, आर्थिक भन्दा पनि गैर आर्थिक कारणहरू छन्, हैन। हाम्रो रिकमेन्डेसन पनि एकदम क्लियर छ। यी गैर आर्थिक कारणलाई चाहिँ हामीले राज्यले एड्रेस गर्नु छ, हैन। हामीले स्पष्ट सजेसन दिएका छौँ, रिकमेन्डेसन पनि दिएका छौँ। सरकारले केही कामहरू सुरु गरेको पनि स्पष्ट देखिन्छ। यो व्यावसायिक माहौल बिगार्ने, औद्योगिक वातावरण बिगार्ने, हैन। 30औं वर्षसम्म हामीले एउटा औद्योगिक क्षेत्र बनाउन सकेका छैनौँ। मैले स्पष्ट भनेको छु धेरै ठुलो फोरममा पनि। गोलमेच कुनै समय सबै राजनीतिक व्यक्तित्वहरू, यहाँ औद्योगिक सबै महासङ्घको साथीहरू हुनुहुन्छ, उहाँहरू सबैको उपस्थितिमा 2050 सालभन्दा यता 31 वर्ष भयो हामीले कुन औद्योगिक क्षेत्र बनायौँ अनि हामीले औद्योगिकरणको कुरा गर्ने? त्योभन्दा अगाडि बनेका औद्योगिक क्षेत्र, एउटा औद्योगिक क्षेत्रमा एउटा उद्योग राख्ने, अलिकति गतिलो उद्योग राख्ने भने ठाउँ पुग्दैन, त्यति बेलाको साइज त्यस्तो। त्यसले गर्दा यहाँनिर हामी धेरै कुराहरू मौद्रिक नीतिप्रति मान्छेहरू धेरै आँखा लाउनु भयो। या त इकोसिस्टम त मौद्रिक नीतिले मात्रै त चल्दैन नि। या त औद्योगिक नीति होला, व्यापार नीति होला, लगानी नीति होला, समग्र वित्त नीति होला, समग्र राज्यलाई चलाउने यी कुराको कोअर्डिनेसन अथवा यी समग्र कुरा अरू नीतिहरूलाई बिर्सिएर हामी खालि मौद्रिक नीतिको अगाडि पछाडि, खालि घर जग्गा गाडी सेयरको अगाडि पछाडि मात्रै राखेर अर्थतन्त्र चल्नेवाला छैन। यस अर्थमा अहिले जुन खालको सहजता बाह्य क्षेत्रमा छ, ब्याङ्किङ क्षेत्रमा छ, यसलाई उपयोग गर्नलाई गैर मौद्रिक कारणले परेको असरलाई हामीले चिर्न सक्नुपर्छ। त्यो चिर्ने काम राज्यको मात्र होइन, यहाँहरू चाहिँ जुन इकोनोमिक जर्नालिजम गरिराख्नु भएको छ, यहाँहरूले पनि यसलाई सोचेर लगिदिनुपर्छ। मेरो अनुरोध चाहिँ यहाँहरूको पनि ठुलो भूमिका रहन्छ यसलाई चिर्नलाई। कुन यो माहौलमा कुन व्यवसायीले आफ्नो व्यवसाय विस्तार गरिराखेको छ, गर्न खोजिरहेको छ, हेर्नु यहाँहरूले। प्रत्येक व्यवसायी आफू सङ्कुचित हुँदै जान खोज्छ भने त्यो विषयमा हामीले सोच्नुपर्छ पर्दैन। त्यसले गर्दा यो मौद्रिक नीतिप्रतिको बेसी डिपेन्डेन्स र एक्सपेक्टेसन चाहिँ क्रमशः घट्नुपर्छ। मौद्रिक नीति एक खालको वास्तवमा केन्द्रीय ब्याङ्कहरूले यदि त्यो नीतिले काम गरिरहेछ भने त्यो नीतिलाई छुँदैनन्, चलाउँदैनन्। संसारभरिकै चलन त्यही नै हो। आवश्यकता हेरेर छुने चलाउने गर्छन्। यो चलाइएन भन्दैमा अन्यथा लिनु पर्दैन जस्तो मलाई लाग्छ। अब धेरै समय नलिउँ, यहाँ 5-5 मिनट एलोकेट भएको सन्दर्भमा म पुनः यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्छु। जुन खालको देशको आर्थिक वातावरण छ, मैले बारम्बार अस्ति मात्रै पनि आइबिएनको बैठक हुँदा पनि सामान्य प्रधानमन्त्री सहितको ठाउँमा भनेको छु कि यो स्थितिलाई चिर्नको लागि राज्यका सबै अङ्गहरूको त्यत्तिकै रोल हुन्छ, निजी क्षेत्रको पनि त्यत्तिकै ठुलो रोल हुन्छ। मैले कहीँ फोरममा भनेको छु, हामी किन एउटा 50 लाखको घर बनाएर दिन सक्दैनौँ र एउटा घर काठमाडौँमा किन्नु पर्यो भने 5 करोड 6 करोडभन्दा तल कहीँ कतै पाइँदैन। एफोर्डेबिलिटी जनरल मान्छेको 1 करोडभन्दा तल छ, हाम्रो वस्तु चाहिँ 5 करोडको छ, अनि किन्छ कसले? अनि मोनिटरी पोलिसीमा रिक्वेस्ट चाहिँ आउँछ लोन टु भ्यालु र के हैन। यी कुरामा कसले कसले मेहनत गर्ने? हामीसँग स्थानीय सरकार छ, हामीसँग उपत्यका भ्याली प्राधिकरण छ, हामीसँग चाहिँ के अरे सहरी विकास मन्त्रालय छ। यस्ता कामहरू समग्रमा मिलेर गर्न सकिने कुरा छैन। हामी 10,000 घर बनाउँ त, एउटा कुनामा घर र त्यहाँबाट सटल सर्भिस बजारलाई ल्याइदिउँ त, चाहे लेले होस् अथवा कुनै कुनामा 50 लाख 60 लाखको, तपाईँ यहाँ भएका मध्ये 50%ले बुक गर्नुहुन्छ एडभान्स, 40-50 लाखमा घर पाउँ त। मैले एकजना इन्जिनियरलाई बिओक्यू नै बनाउन लाएँ, उहाँले 42 लाख निकाल्नुभयो, एउटा सानो परिवार बस्न सक्ने घर। यहाँ व्यवसायी साथीहरू हुनुहुन्छ, उहाँहरू अन्तर्गत नै अरू रियल इस्टेट लगायतका महासङ्घहरू छन्। मैले रियल इस्टेटको साथीहरूलाई पनि कुरो गरेँ, महासङ्घको साथीहरूलाई पनि, यसरी किन कलेक्टिभली काम नगर्ने भनेर। मैले यो किन भनेर अब बनाउने बेच्ने मात्रै कुरो होइन के, 10,000 घर बनिराख्दाखेरि त्यहाँ 12-15 अर्बको सिमेन्ट बिक्री होला, 12-14 अर्बको स्टिल बिक्री होला, 10-12 अर्बको इँटा बिक्री होला, हजारौँ इन्जिनियरले काम गर्लान्। फेरि मैले बनाउन सुरु गरेर 10 वर्षमा सक्ने भन्ने मेरो चाहिँ प्रस्ताव पनि थिएन। मैले अघिल्लै सरकारलाई राखेको प्रस्ताव हो, 1 वर्ष 1.5 वर्षभित्र सक्नुपर्छ एक्सपेडाइटेड हिसाबले, तब मात्रै काम हुन्छ। योजनामा छन् दशौँ वर्ष लगाएर त्यो बाटो बनायो, अहिलेका बाटो बनायो जस्तो हिसाबले कुनै काम हुँदैन। औद्योगिक क्षेत्र, एउटा गतिलो औद्योगिक क्षेत्र बनाउने भने यहाँ मैले देखिरहेको छु कति सिमेन्टको साथीहरू, एउटा सिमेन्ट उद्योगको 1 वर्षको खपत त्यहीँ एउटै औद्योगिक क्षेत्रमा हुन्छ। गतिलो औद्योगिक क्षेत्र हामी बनाउन थाल्यौँ भने यहाँ सिमेन्ट उद्योग 30% क्यापेसिटीमा चलिरहेछन् अहिले। भन्नुको अर्थ इन्टरभेन्सन कहाँबाट चाहिएको छ हामीलाई? यो ब्याजदर घटाउने बढाउने कुराबाट होइन। ब्याजदर त अघि उहाँ सुनिलजीले प्रस्तुत गरिसक्नु, 72 साल 73 साल त्यस पछाडिका वर्षहरूमा पनि 13, अहिलेसम्मको हाइएस्ट 13.3 हो होइन, कुनै बिचबिचमा पनि 13 प्लस भएका छन्। बेसी हुँदा पनि एक्टिभिटी हुँदाखेरि समस्या छैन। एग्रिगेट डिमान्ड बढाउने सन्दर्भमा राष्ट्र ब्याङ्कको अहिलेको भनौँ न मनी सप्लाई आदि इत्यादि सङ्कुचित गर्ने कुनै नीति छैन। हामी चाहिँ एक्सेसिभ लिक्विडिटीलाई एउटा ब्याजदर एउटा लेभलमा रहोस्, डिपोजिटरहरू पनि केही न केही पेड अप हुनुपर्छ, उनीहरू पनि इन्सेन्टिभाइज हुनुपर्छ भनेर आफूले कस्ट बेहोरेर पनि काम गरिरहेछौँ। एउटा लेभलमा भोलि आउला।
अर्थतन्त्र सधैँ एउटै रहँदैन, फेरि हेर्नुहोस् यो साइकल हो, एक दिन न एक दिन आउँछ नै। ब्याङ्क वित्तीय संस्थाको वित्तीय स्थिति अलिकति खस्किएको हामी देख्छौँ रिकभरी समस्या भएर, त्यो सबै प्रोभिजनिङ चाहिँ एक्सेसिभली राख्नु परेको छ अहिले रिकभरी समस्या भएर। त्यो राइट ब्याक भए बेला उहाँहरूको प्रफिट फेरि आउँछ। अहिले कतिपय मान्छे आत्तिएर बेचिरहे पनि हामी देख्छौँ प्रमोटर सेयर पनि, त्यसमा धेरै आत्तिहाल्नुपर्ने अवस्था छैन। वित्तीय सिस्टमलाई कसरी सस्टेनेबल बनाउन सकिन्छ, कसरी स्टेबल बनाउन सकिन्छ भन्ने सन्दर्भमा हामीले गरेका कामहरू तपाईँहरूले एकदमै सिलसिला मिलाएर हेर्नुभयो भने थाहा देख्नुहुन्छ। कुनै संस्थालाई अलिकति अप्ठ्यारो परेको छ भने हामीले हरेक हिसाबले बचाएका पनि छौँ स्टेबल बनाउने सिलसिलामा। त्यसले गर्दा त्यति आत्तिनु हुँदैन अप्ठ्यारो बेलामा, भोलि फेरि यो साइकल हो, रिभर्स हुने नै छ। यति भन्दै म पुनः यहाँहरूको यो धैर्यतापूर्ण सुनाइको लागि हार्दिक धन्यवाद दिँदै सेजनको सेजन डी 28औँ वार्षिकोत्सवको उपलक्ष्यमा नेपाल राष्ट्र बैंक मलाई पनि बोल्ने अवसर दिनुभयो, आमन्त्रण गर्नुभयो, यसको लागि हार्दिक धन्यवाद सहित बिदा हुन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।